ल त्यसो भने मान पत्ता लगाउनुहोस् भनेर चाहिँ मान पत्ता लगाउनलाई पहिला त भ्यालु त तपाईँहरूलाई थाहा छ नि हैन?
थाहा छ।
त्यसो भने गइहाल। प्रश्न नम्बर 4, प्रश्न नम्बर को क अनावश्यक हल्ला नगर्नु है। Sin 30 plus cos 30, sin 30 degree plus cos 60 degree, sin 30 degree plus cos 60 degree। यसको मान पत्ता लगाउनु भनेको छ। यसको क्वेसनमा हामीले यो क्वेसन दिएपछि यसको सिधै यहाँनिर सोलुसन भन्ने क्वेसन छाप्ने क, ठिक छ हैन? अब sin 30 को भ्यालु 1/2 प्लस cos 30 को भ्यालु
1 over 2.
cos 60 को भ्यालु
1 over 2 नै हो।
1/2 नै हो। त्यसो भने 2 र 2 मध्ये एउटा एलसिएम 1 प्लस 1 आधा आधा मिलेर तिमी आधा म आधा हामी पुरा भन्छौँ नि हैन? 1 प्लस 1 ले के भयो? 2, 2 बाई 2। केही छ त्यस्तो? सही छ? ल अब जाउँ, म खमा गएँ। ल खमा प्रश्न नम्बर 4 को ख, सोलुसन के छ क्वेसन?
30 degree.
Tan 30 degree plus sin 60 degree हो। ए यो क्वेसन ल हेर है, यहाँ अलिकति खतरा खतरा तिमीहरूले ओपिडीमा पढ्ने कुरा नि आउँछ हेर्ने। Tan 30 को भ्यालु 1/√3 प्लस sin 60 को भ्यालु √3 बाई 2। है ध्यान दिनु, अलिक गाह्रो छ। त्यसो भने अब त सेम छैन, समान छ त हर समान नभएपछि यसलाई हर समान कसरी बनाउने भन्ने कुरा म सिकाउँछु है। यहाँ अब यसको लागि पहिलो कुरा लस लिने, के लिने? लस। लस भनेको साझा र बाँकी। यो टुक्रिँदैन, यो पनि टुक्रिँदैन, टुक्रिन्छ नभएपछि दुइटै बाँकी बाँकी लिने। के आयो? 2 आयो अनि √3 आयो। आयो आएन? दुइटै बाँकी बाँकी, √3 पनि टुक्रिँदैन, 2 आफैमा प्राइम नम्बर हो। त्यसैले अब यो के भयो? यिनीहरूको दुइटै बाँकी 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 बाँकी, ठिक छ? 9 कक्षा के अरे 8 कक्षामा पढाएको थियो नि, बीजीय भिन्नमा पढाएको थियो है। दुवैलाई लस लियो, बाँकी बाँकी। अब लसलाई हरले भाग गर्ने, लसलाई हरले भाग गर्ने, लसलाई हरले भाग गर्ने। लस कति? लस कति? लस कति? 2 √3। एक फेर कसले भाग गर्ने? √3ले भाग गर्ने। कसले? √3ले। हर त √3 हो नि, √3ले भाग गर्दा √3 र √3 कटा बाँकी कति भएपछि? दुई बाँकी भएपछि 1 इन्टु 1 इन्टु 2, 1 इन्टु अरे 1 इन्टु कति हुने भयो? 2, 1 इन्टु 2। कसरी आएको यो 2? लसलाई हरले भाग गरे, लसलाई हरले भाग गरे र आएको भागफलले त्यसैको अंशमा के अरे गुणन गरे, ठिक छ? लसलाई लस भने कति? 2 √3, 2 √3लाई √3ले भाग गर्दा कति आयो? ए यति आयो। त्यसो भने फेरि 2 √3लाई अर्को कतिले भाग गर्ने? अब दोस्रोमा कसले भाग गर्ने? कसले भाग गर्ने? 2ले भाग गर्ने। यसको हर कति? यसको अघि √3ले भाग गर्थ्यो, अब कसको पालो? 2ले भाग गर्ने। यसलाई 2ले भाग गर्दा 2 2 क्यान्सल, के बाँकी? √3 इन्टु बुझ्यो? बुझ्यो बुझेन? लेख त। के आयो? के आयो? 2 1 जा 2 plus root 3 into root 3 भनेको 3 के होइन by 2 root 3, 2 root 3। अब 2 र 3 जोड्यो 5, 5 by 2 root 3, 5 by 2 root 3। त्यसो भने के हुन्छ अरे? अब यो रुट 3 आएपछि यहाँ जे आउँछ त्यसले माथि मल्टिप्लाई गरिदिने, into root 3 by root 3, किनभने यो रुट 3 रुट 3 रुट हट्छ हट्दैन, अनि यो मान पनि फरक पर्दैन। त्यसो भने माथि के आयो? माथि आयो 5 root 3 by 2 into root 3 को होल स्क्वायर भयो, होल स्क्वायर भयो। त्यसो भने स्क्वायरले रुट काट्छ, यसको पनि, यसको स्क्वायरले रुट काट्यो, यो स्क्वायरले रुट काट्यो, त्यसरी कति हुने भयो? 5 root 3 by 2 into 3 कति आयो? 2 3 जा 6, 5 root 3 by 6। यो answer 5 root 3 by 6, 5 root 3 by 6। तिम्रो बुकमा चाहिँ माथि नै एन्सर छोडेको छ, गर चाहिँ यसरी गर्ने। यहाँ के राखियो भन्दाखेरि tan 30 को भ्यालु,
1 by root 2.
tan 30 को भ्यालु चाहिँ तिम्रो कति राख्यो? 1 by root 3। अनि sin 60 को भ्यालु root 3 by root 3 by 2 राख्यो। अब प्लस भएपछि लस लिनु पर्यो, परेको परेन? लस लिनु पर्यो। कस्तो लस आयो भन्दाखेरि यहाँ हेर त, 1 बाई रुट 3 एउटा प्लस रुट 3 बाई 2 अर्को। अब यसको लस त यसलाई टुक्राउने, यसलाई टुक्राउने, साझा लिने बाँकी लिने हो नि त प्रोसेस त। त्यो साझा पनि आउँदैन। अब बाँकी चाहिँ के आयो? 2 रुट 3, एउटा 2 बाँकी अर्को रुट 3 बाँकी, ठिक छ। अब यसलाई यसले भाग गर्ने, माथि गुणन गर्ने, यसलाई यसले भाग गर्ने, माथि गुणन गर्ने, ठिक छ। त्यसो भने यहाँ रुट 3ले रुट 3 काट्यो, के बाँकी? 2 बाँकी, 1 इन्टु 2 गरेको छ यहाँ। यहाँ हेर त 1 इन्टु 2। अब फेरि यसले, अब हामी यसले हामी कसलाई भाग गर्छौँ? यसैलाई भाग गर्छौँ। 2 2 काट्यो, के बाँकी? रुट 3। यहाँ हेर त रुट 3ले गुणन गरेको छ, ठिक छ। अब 1 2 जा 2, root 3 into root 3 3 3, कसरी 3? रुट 3 को स्क्वायर, स्क्वायरले रुट झिन्जी अनि 3 आयो, ठिक छ। त्यसपछि 1 2 जा 2, रुट 3 र रुट 3 गर्दा 3 भयो, 2 र 3 जोड्दा 5, 5 बाई रुट 3। यहाँ एक स्टेप, यहाँ तपाईँले 5 बाई 2 रुट 3 लेखा भयो नि हुन्थ्यो है, एक स्टेप। 2 र 3 जोड्दा 5 2 रुट 3 हुन्छ नि त होइन। त्यसपछि के हुन्छ? 5 बाई 2 रुट 3 इन्टु, अब तलको रुट हटाउनु छ, तलको रुट हटाउनलाई इन्टु रुट 3, माथि रुट 3ले गुणन गर्ने, 5 into root 3 5 root 3, 2 into root 3 into root 3 भने कति आउँछ? सिधै कति आउँछ? 3 आउँछ। कति आउँछ? 3 आउँछ। त्यसो भने 5 रुट 3 बाई 6। अब बुझ्नुभयो जस्तो लाग्छ, बुझिन्छ? बुझ्यो बुझ्दैन? ल ओके, नेक्स्ट। अब जाउँ प्रश्न नम्बर 4 को ग। ल हेरौँ त के छ 4 को गमा।
Sin 30 plus cos 30 plus 2 tan
Sin 30 plus cos 30 into tan 30 degree।
plus cos 30 into tan 30.
ल sin 30 को भ्यालु 1 by 2 cos 30 को भ्यालु
1 by 2. Root 3 by
root 3 by 2, tan 30 को भ्यालु 1 by root 3।
1 by root 3.
ठिक छ। अब गुणन भएपछि यो त काट्न पाइन्छ, पाइयो पाएन? पाइयो। रुट 3 रुट 3 काटियो।
1 upon 2 by
सबै काट्न त कहाँ पाइयो, यता यता काट्न पाइँदैन, प्लस भएपट्टि गुणनमा भयो भने मात्रै काट्न पाइन्छ। यहाँ 1 बाई 2 प्लस यहाँ बाँकी बस्यो माथि 1 तल 2,
1 अब 2 by
2 plus 1 प्लस 1 2 बाई 2।
2 2 आयो, 2 2 आयो, 1 1 आयो।
ल मैले केही भने यहाँ केही भने है। ल अब जाउँ घमा, प्रश्न नम्बर घ, प्रश्न नम्बर 4 को घ। Sin 60 sin 60 cos 30 upon tan 60।
Upon 10
Okay next होइन है, अब बाइकका बाई आउँछ फेरि बाई बाई होला। एन sin 60 को भ्यालु रुट 3 बाई 2 हैन, बोल बोल। cos 60 को भ्यालु
root 3 by
root 3 by 2 हैन, बाई
10 30 को 60 को
tan 30 को भ्यालु tan 60 को भ्यालु root 3, tan 60 को भ्यालु कति?
root 3
माथिको 2 2 छ, 2 2 भएपछि एउटा 2 लिँदा भयो, भयो भएन?
root 3 3 आयो,
Root 3 plus root 3, root 3 plus root 3 upon तलको के root 3।
root 3
यो बराबर गर्दाखेरि चाहिँ ठ्याक्कै यहाँ बिचमा बराबर गर्ने है, तिमीहरूलाई अप्ठ्यारो हुन्छ यहाँ लेख्न है। के गर्ने रे?
9
पहिला 2 2 आयो माथि, यो तलको छैन भने ठान्नु ल, तलको छैन भने के हुन्छ माथिको?
root
Root 3 plus root 3। अब होल बाई तल के छ? होल बाई भएपछि यो बराबरलाई कहाँ नै लेख्नुपर्छ? बिचमा लेख्नुपर्छ। ल त्यसो भने माथि अब सुन्नु है, ध्यान दिने, यहाँ ध्यान दिएर हेर्ने है। रुट 3 मैले जिरोबाट सुरु गरेर आउँछु पढाउँदा, कसैलाई पनि पढ्ने मानसिकता भयो भने गाह्रो हुँदैन। रुट 3 इन्टु रुट 3 गुणन गर्दा के हुन्छ? 3 हुन्छ कि होइन? त्यसो भने रुट 3 प्लस रुट 3 गर्दा के हुन्छ?
root 9
के हुन्छ?
1
के हुन्छ? यो एउटा एक्स जस्तो भएन, एक्स र एक्स जोड्दा के हुन्छ? 2x 2 root 3 भयो, भयो भएन? एउटा रुट 3 अर्को रुट 3 जोड्दा के भयो? 2 root 3, 2 root 3। तपाईँको यही कुरा 2 रुट 3 प्लस 1 के अरे रुट 3 भयो भने के हुन्छ जोड्दाखेरि? 2 र यसको अगाडि के के हुन्छ? 1। 2 र 1 जोड्दा 3 रुट 3, 3 रुट 3 के भन्ने भयो? 3 रुट 3, 3 रुट 3। ठिक छ? के अरे 2 र 1 ले के भयो? 3 रुट 3। सर भाग गर्दा के हुन्छ? रुट 3 बाई रुट 3 के हुन्छ? सेमलाई सेमले भाग गर्दा 1। रुट 3 माइनस रुट 3 के हुन्छ? 0। बराबरबाट बराबर गर्दा 0, बराबरबाट बराबर गर्दा 0। ठिक छ? त्यसो भने अब यहाँ हेर्नुहोस्, यो माथि यति भनेको के आयो? 2 root 3 upon 2 by ल यो 2, यो 2 र यो 2 गयो गएन? रुट 3 बाई रुट 3 कति आयो?
ल एकखेप हेर त्यो क्वेसन सर माथिबाट। 5 को कमा प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्। प्रुभ that के प्रुभ गर्नुहोस् भन्छ कमा भन्दाखेरि
1 upon root 3.
cos square 45,
Plus sine square 45.
cos square 45 degree plus sin square 45 degree equal to 1। ल LHS left hand side सार्ने एक step question, cos square 45 degree plus sin square 45 degree।
Right.
त्यसो भने cos 45 को भ्यालु 1 by root 2 whole square।
1 by root 2.
ठिक छ, ठिक छ कि छैन? प्लस उसको पनि यही हो, 1 बाई रुट 2 को होल स्क्वायर।
अब त्यसको पनि त्यही हो।
ल 1 को स्क्वायर 1, रुट 2 को स्क्वायर 2 कि होइन? अर्को 1 को स्क्वायर 1, रुट 2 को स्क्वायर 2, 2 2 लस 1 प्लस 1 इक्वल टु के आयो? 2 by 2 equal to 1। RHS आयो कि आएन? आयो। Equal to RHS prove. RHS prove भने पनि हुन्छ, यति एन्सर निकालेर लास्टमा के लेख्दा पनि हुन्छ, देयरफोर LHS बराबर RHS prove भन्दा पनि हुन्छ है। दुईटा तरिकाले गर्न सकिन्छ। यो लेख्दा पनि हुन्छ, यो एन्सर 1 आइसकेपछि LHS बराबर RHS भनेर लेख्दा पनि हुन्छ, यतिकै लेख्दा पनि तपाईँको हुन्छ। यो चाहिँ लेख्नु परेन, कि यो नलेख्ने कि यो लेख्ने, यो लेख्ने, 1 एन्सर आएछ है। ठिक छ, अब जाउँ खमा। अझै मसँग 5 मिनट टाइम छ। ख नम्बर, प्रश्न नम्बर 5 को ख, 5 को ख,
2 10
2 tan 30 degree, 2 tan 30 degree by
by minus 10
1 minus tan square 30 degree equal to 2 by root 3 tan 60 degree।
10
कति रे?
10 60 degree.
Tan 60 degree, tan 60 degree। ल यो एक्जाममा सोध्ने खालको क्वेसन हो।
10 60 prove
ल LHS question सार्दिउँ एक स्टेप, एक स्टेप क्वेसन सार्दिउँ। 2 tan,
30
यो बोर्डमा कसले पेनले कोरेको छ है। 2 tan 30 degree
1
1 minus tan square 30 degree।
square
ल 2 into 2 into tan 30 को भ्यालु 1 by root 3 हो, ठिक छ छैन?
2 into 1 by 2
भ्यालु ट्याक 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 चाहियो है। Upon 1 minus
Root 1 upon root
1 by root 3 whole square.
1 minus 1 by root 3 को Whole square.
Whole square.
मेरो बराबर मिलेछ छ। अब यसको पनि 1 हुन्छ हैन? 2 एकान 2, 1 अपन रुट 3 भनेको दुईका पनि रुट 3 भयो।
भयो कि भएन?
भयो।
अपन 1 माइनस 1 को स्क्वायर 1, रुट 3 को स्क्वायर 3।
3 को 3
ल अब बराबर भएन। अब 2 का मुनि रुट 3, अब यो 3 यता आउँछ हैन, हेर त यसको मुनि 1 हुन्छ, 1 र 3 को लस, 1 र 3 को लस, 1 र 3 को लस कति आउँछ?
3
1 र 3 को लस 3, 3 1 जा 3 माइनस 1,
1
बराबर चिन्ह चाहिँ सही ठाउँमा दिनुहोस्। त्यसो भने के आयो? 2 upon root 3, 2 upon root 3 upon यहाँ के बाँकी?
3 upon 3
2 बाई 3। के आयो? 2 by 3, 2 by 2 by 3। ल अब के बाँकी? 2 by root 3 into, बोल भाइ के हुन्छ?
3 by 2.
3 by 2। 2 2 cancel, 2 2 cancel भयो, 2 2 क्यान्सल भयो।
3 by root 3.
अब के भयो? 3 बाई रुट 3। अब रेसनलाइजिङ गर्ने, अहिले जस्तो अनुपातीकरण गर्ने, अहिले जस्तो गर्ने, 3 root 3 by 3 by root 3 into root 3 by root 3। के बाँकी बस्यो? 3 root 3 by root 3 into root 3 भने के?
3
3 हो नि हैन?
4
ल 3, यो 3 र यो 3 गयो, के बाँकी?
1 root 3
root 3 बाँकी। रुट 3 भनेको कति हो? कहाँ हुन्छ?
60।
tan 60 मा हुन्छ हुँदैन? Tan 60 degree equal to RHS. Therefore LHS बराबर RHS हो। यसरी भ्याएन।
लास्ट।